श्रद्धेय दाजु स्वर्गीय व्यङ्ग्यमा उच्च भैरव गरेर सम्झना अहिले लेख्दैछु पत्र यो जब। सन्त विसन्त के भन्नु खाँदै बस्दै रमाइलो, देश सौन्दर्यको खानी स्वास्थ्य पाखा घमाइलो। कोरोनाले गए धेरै दुखी गरिब जो जन, उच्च भन्नेहरू जो छन् बाँचेका गरिरञ्जन। अन्न पानी तथा शिक्षा औषधि ज्ञान चेतन, मञ्च भाषणले प्राप्त भइरहेछ दुःख भञ्जन। परिधान झिके भिरेका छन् देखिन्छन् नग्न सर्वदा, कर्म धर्म सबै बिग्रे नुहाएर हुन्न नर्मदा। देशभक्त म हुँ भन्छन् उच्च वर्ग रही बसे, सर्वाङ्ग नहुँदासम्म लाज छैन लाज छैन धरा डसे। हिलो गोबरले सारा मुखमण्डल पोतिँदा, भन्दा छन् ती म राम्रो छु विश्वले पनि हेपिँदा। सारा जङ्गल भो नग्न पानी दक्षिण पोखियो, आफू सर्वाङ्ग भई नग्न बेइज्जत मात्र देखियो। सबै हाल भने दादा गएर अब भन्दिनु, बीपी मोहन पृथ्वीमा राष्ट्रमा चाल यही भनौँ। वासुदेव त्यही होलान् लक्ष्मी होलान् नि मोहिनी, वासुदेव त्यही होलान् लक्ष्मी होलान् नि मोहिनी। गोपाल राज गोपाल राज दुवै होलान् लावण्य साथ रोहिणी, लावण्य साथ रोहिणी। यो अगाडि बढ्दैछ, अरू हास्य व्यङ्ग्यकारहरू उयसहरूकैमा होला। हजुर।
एउटा हास्य व्यङ्ग्य पनि सुनाउन आइहाल्नु।
को के भन्नु?
मेरै कुनै के राम्रो हुन्छ नि।
एउटा
श्रीमती राम्री भन्नु।
मेरै बुढी राम्री।
ए हो,
केही पङ्क्ति भन्नु न, त्यसको पछाडि कण्ठ छ।
ल हुन्छ हुन्छ हुन्छ।
त्यो छ अनि खको पनि एउटा सुनाउनु भयो भने।
जति आउँछ त्यति भन्नु।
मन्त्रीजीकी बुढी ढ्याङ्ग्री, सचिवकी ब्याङ्ग्री, ए सांसदकी च्याङ्ग्री च्याङ्ग्री, हाकिमकी न्याङ्ग्री, हाकिमकी न्याङ्ग्री, ठेकेदारकी अस्याङ्ग्री छन् नेताकी गल्याङ्ग्री, यी सबैकी बुढी भन्दा हाम्रै बुढी राम्री, हाम्रै बुढी राम्री, हाम्रै बुढी राम्री, हाम्रै बुढी राम्री। प्रधानमन्त्री हुन्न म त, ए मन्त्री पनि हुन्न, ए सांसद नि हुन्न हुन्न, सचिव पनि हुन्न, सचिव पनि हुन्न, ठेकेदार नेता हुन्न, म्यानेजर हुन्न, त्यसैले त कसैका नि स्वास्नीहरू छुन्न, स्वास्नीहरू छुन्न, स्वास्नीहरू छुन्न, स्वास्नीहरू छुन्न। छोटो कपाल लामो नङ, छोटो कपाल लामो नङ, लाली र पाउडर, कपोलमा ओठभरि सहरमा घर, सहरमा घर। माल मटर हातमा परे आँखा तर्छन् ह्याङ्री, खाली हात आउँदा पनि खुसी हुन्छन् हाम्री, खुसी हुन्छन् हाम्री, खुसी हुन्छन् हाम्री, खुसी हुन्छन् हाम्री। आ पहेँलो छ उनको छाला, गोरा परे गाला, चञ्चले छ तिनको चाला, मखमली पैताला, मखमली पैताला। यस्ता रूपवती भन्दा चाहे हुन् दाम्री, हाम्री दाम्री भाग्यमानी, हाम्रे बुढी राम्री, हाम्रे बुढी राम्री, हाम्रे बुढी राम्री, हाम्रे बुढी राम्री।
अब एउटा खको सुनाइदिनु न, खको यहाँ बहिनीले साह्रै फरमाइस आयो।
हजुर हो।
खपतरी खत्री खेमरञ्जन खतिवडा र खड्गप्रसाद खरेल खसी किन्न भनेर खारसाङ गएछन्। खारसाङमा पुगेपछि खसी बजारमा गएछन्। खसी बजारमा गएपछि खसीका धनी खसिया र खसिनीसित खसीको बारेमा कुराकानी गरेछन्। खसीका धनीले खोरात लागेको खैरो खसी देखाइदिएछन्। खसी किन्नेले खसी हेरेछन्। खसी हेरेपछि खसीको दाम सोधेछन्। खसी बेच्नेले खसीको दाम बताए, खसी किन्नेले खसीको दाम घटाए, खसी बेच्नेले खसीको दाम छोडेनन्। खैरो खसीको दलाली गर्दा गर्दै खसी किन्ने र खसी बेच्नेको बिचमा खस्रो मसिनो परेछ। खस्रो मसिनो पर्दा पर्दै खडाङ खुडुङ नै भएछ। यति खडाङ खुडुङ भएछ कि खसी बेच्ने खसियाले खसी किन्नेहरूको खुट्टो एउटा खुर्पाले झन्नै खुर्केनछन्। त्यहाँबाट उम्केर कोलेलोमा ठोकेका खसी किन्नेहरू खराया बजारमा पुगेछन्। खराया बजारमा पुगेपछि खराया व्यापारी खुम्बाहरू खड्कासित भेट भएछ। अनि एक खड्का खाजा खुवा भनेछन्। खुम्बाहरू खड्काले पनि आफ्नो साथी खुर्पा प्रसाद खपतरी खत्री खेमरञ्जन खतिवडा खड्ग प्रसाद खरेललाई खास्ता खुर्चन खिरमोहन खजुरी किनेर खास्ताको खाजा खुवाएछन्, आफूले पनि खाएछन्। खाजा खाइसकेपछि सबैको घाँटी खसखस गर्न थालेछ। घाँटी खसखस गर्न थालिसकेपछि सबैले एउटा एउटा खोयो लिएछन् र घाँटी खुर्किन थालेछन्। खोयाले घाँटी खुर्किएर खरपत्रै भएछ अनि खोक्न थालेछन्। खोक्दा खोक्दै खारतम्चा बस्ने खडकोबरे खम्बुलाई लिएर खोटाङ जिल्लाका खार्पाबाट ख्याति प्रसाद आइपुगेछन् र खुइलीको घाँटीको ओखती बताएछन्। खुइलीको घाँटीमा खोर्सानी दल्नुपर्छ भनेछन्। खड्कुला पकाएको खिर खानुपर्छ भनेछन्। खगतमा राखेको पखाले पिउनुपर्छ भनेछन्। रोगीहरूले त्यसै गरेछन् अनि खुइलीको घाँटी निको भएछ। धन्यवाद।